जति पनि तपाईँले मलाई हौसला दिनुभयो त्यो हस्पिटलको बेडबाट, सायद त्यही हौसलाका कारण र त्यही देशको लागि एउटा परिवर्तनको सपना देखेको कारण मेरो म यहाँ छु जस्तो लाग्छ। र सम्पूर्ण योद्धाहरूलाई चाहिँ मेरो तर्फबाट, एउटा दाईको तर्फबाट, एउटा भाइको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यो देश आज जुन ठाउँमा छ यो तपाईँहरूको योगदानले गरेर छ। यो कुरा कसैले बिर्सिनु हुँदैन। र यो भन्दै गर्दा मान्छेले के भन्छ कसो कसो भन्छसँग हामीले सरोकार राख्नु हुँदैन, दुनियाँले के भन्छसँग सरोकार राख्नु हुँदैन। हाम्रो धरती माताले के भन्छ, हाम्रो मनले के भन्छ, हाम्रो देश र हाम्रो युवाहरूले चाहेको के छ र कस्तो खालको सपना देखेका छौँ, त्यो सपनाको तर्फ मात्र हामी हिँडिराख्ने हो। बाँकीले के भन्छ, कसैले के भन्छ, यो भन्यो त्यो भन्यो भने हामीसँग त्योसँग सरोकार छैन। हामीलाई आफ्नो देश बन्नुपर्छ भन्दै गर्दा लड्दै गर्दाखेरि त्यतिखेरको जुन चाहिँ सिचुएसन थियो, त्यतिखेरको समय थियो जहाँ हाम्रो वीर योद्धाहरू कतिजना बेडमा ढलिरहेको अवस्थामा मैले आफूले सक्ने आफ्ना भाइहरूलाई हस्पिटलमा गएर भेटेँ, कतिजनासँग देखेँ। हाम्रो यहाँ बहिनीहरू पनि छ, एकता बहिनी पनि, एकता बहिनी कहाँ छ? एकता बहिनी छ है, उसको लागि पनि ताली बजाउँ एकदम। र यो सबै हुँदाखेरि आफ्नो अगाडि सबै हाम्रो सानो सानो भाइहरूलाई अब त्यसो गरेर बेडमा लडिरहेको, अब यस्तो अवस्था देख्दाखेरि त्यो मलाई एकदमै त्यो मनभित्रैबाट त्यो PTSD पनि भएको थियो क्या, पोस्ट ट्रमा डिसअर्डर पनि भन्दो रहेछ त्यसलाई चाहिँ। त्यो एकदम ट्रमामा थिएँ क्या म त्यतिखेर। अब कसरी गर्ने होला त, के गर्ने होला त, अब देशमा यस्तो भयो के गर्ने होला त भन्दै एकदमै जे गर्नु छ राम्रो गर्नु छ भन्ने मात्र एउटा भावका साथ अगाडि बढेको। त्यो बाहेक न त मलाई कुर्सीको लोभ छ, न त मलाई शक्तिको घमण्ड छ। तपाईँहरूलाई रिप्रेजेन्ट गर्दै गर्दाखेरि, यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्दै गर्दाखेरि मैले त्यो इज्जत धान्नुपर्ने चाहिँ मेरो कर्तव्य हो। मैले सदनमा पनि भनेको कुरा हो। जेनजीबाट आएको एउटा नेता जो जेनजी पनि होइन, यसमा नै फोकस गरौँ। विचार जेनजी भनेको अहिले हाम्रो कस्तो हुँदो रहेछ भन्दाखेरि यो चाहिँ अहिले विचार हो क्या, स्वच्छ विचार, स्वच्छ भाव देशको परिवर्तनको लागि। यो अहिले एउटा उमेर समूहमा मात्र भएन क्या, it is a revolution. अहिले अब रेभोल्युसन हो क्या त्यो, क्या एउटा विचार हो क्या। अब त्यो देश परिवर्तन हुन्छ भन्ने आशाको विचार हो क्या त्यो। भोलिपल्ट हाम्रो कतिजना त्यहाँ घाइतेहरू छ, कतिजना जेनजी पनि हुनुहुन्थ्यो, तर जेनजी त्यो उमेर समूहसँग लडेको त हो नि त, हामी पनि लडेको हो नि त। त्यतिखेर गोली जो कोहीलाई लाग्न सक्थ्यो, मलाई लाग्न सक्थ्यो, तपाईँलाई लाग्न सक्थ्यो, जो कोहीलाई लाग्न सक्थ्यो, तर लागे लागोस् मरे मरोस् भनेर हामी अगाडि त बढेको हो नि त। यत्रो गर्दाखेरि पनि तपाईँको अहिले धेरै टिका टिप्पणीहरू हुने गर्छ र त्यसले मलाई थाहा छ तपाईँहरूको मेन्टल हेल्थमा पनि कति असर पर्छ भनेर क्या, किनभने त्यो त मलाई पनि मेरो त एक्सप्रेसनमै देख्छ होइन, मलाई जेनजीहरूलाई केही भन्ने बित्तिकै मेरो अनुहारमै देख्छ, फेरि मलाई चित्त नबुझे फेरि मेरो अनुहारमै देख्छ, म ढाक्नु पनि सक्दिनँ, लुकाउनु पनि सक्दिनँ होइन, अनुहारको एक्सप्रेसन पनि लुकाउनु सक्दिनँ, किन हामीलाई थाहा छ हाम्रो पीडा के छ भनेर क्या। हाम्रो भाइहरूको कति गाह्रो परिरहेको छ, उनीहरूको जब जानु पाएको छैन, खुट्टा गएको छ, हात गएको छ होइन, अनि जिस्काउँदै बस्दाखेरि त मजा आउँदैन नि त्यो त, म त कसरी सहनु, म त त्यही जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु भनेर उहाँहरूको मागहरूलाई सम्बोधन गर्छु भनेर आएको, चित्त त बुझ्दैन, चित्त नबुझी त अनुहारमा देख्छ देख्छ मेरो, त्यसमा म माफी माग्न चाहिँ सक्दिनँ, जे हो त्यही नै हो होइन, फ्याक्ट is fact, सत्यलाई कसैले लुकाएर लुकाउन सक्दैन। त्यही भएर अहिले धेरै समय पनि भइसक्यो भनौँ, अब 4 महिना भयो, अब सायद चुनाव लडेर गोर्खाली जनतालाई पनि हामीले धेरै धेरै धन्यवाद दिनु जरुरत पनि छ उहाँहरूलाई पनि। हाम्रो गोर्खा क्षेत्र नम्बर 1 को भोटर्सहरूले जसरी जानुहोस् तपाईँहरू आफ्नो भाइहरूको लागि न्याय दिनुहोस् भनेर उहाँहरूले नजिताइदिनु भएको भए आज म यो ठाउँमा नै पुग्दिनँ थियो होला, किनभने तपाईँको चुनाव त जितेरै आउनु पऱ्यो फेरि। विशेष गरी उहाँहरूलाई पनि धन्यवाद, हाम्रो आशामा उहाँहरूले भरोसा देखाइदिनु भएकोमा हामीलाई यो ठाउँमा पुर्याउनु भयो। त्यसपछि फेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टी सभापतिज्यूले नै विश्वास गरेर ल हाम्रो जेनजी भाइहरूको बहिनीहरूको सपनालाई साकार गर्नका लागि र उहाँहरूलाई उहाँहरूको आवाज बोलिदिनका लागि चाहिँ एकजना रिप्रेजेन्टेटिभ हुनैपर्छ, जसले चाहिँ न्यायको पक्षमा उभिन्छ, डराउँदैन। त्यतिखेर नै मर्न डराएको थिएन, अगाडि बढेको थियो, अब पनि मर्न डराउँदैन र भोलि पर्सि पनि मर्न डराउँदैन भन्ने मान्छे चाहिन्छ भन्ने हिसाबले चाहिँ छाती भएकै मान्छे चाहिन्छ र त्यो जेनजी आन्दोलनकै मान्छे चाहिन्छ भनेर हामीलाई पठाएको। त्यही भएर विश्वास गर्नुहोस् मेरो प्यारो साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, यो नेपालीको शिर झुक्दैन। त्यतिखेर पनि झुकेको थिएन भनेकै थिएँ, अहिले पनि झुकेको छैन र फ्युचरमा पनि झुक्दैन। कि घाँटी काट्नै पर्यो, घाँटी नकाटेसम्म चाहिँ यो शिर झुक्दैन। किनभने मैले एउटा होल एन्टायर एउटा जेनेरेसनको रिप्रेजेन्टेसन गरिरहेको छु होइन। अनि त्यो जेनेरेसनको सोच कस्तो छ भने मैले त्यहाँ प्र्याक्टिकल रूपमा मैले प्रुभ गरेर देखाउनु पर्ने मलाई जरुरत छ। मैले संसारलाई देखाउनु पर्ने छ कि हाम्रो युवा पुस्ताहरू कतिको सक्षम छन्, कतिको आधार गर्नु छ, हामीलाई संस्कार छ, हामीमा दिएको रीतिरिवाज परम्परादेखि लिएर सबै कुरा हामीसँग छ। हामीलाई नगनेको मात्रै हो, तपाईँहरूलाई गन्ने बनाउँछु भनेर खासमा हामीहरू त्यहाँ गएको। कति होला उहाँहरूको शब्दहरू, उहाँहरूको भाषासँग हाम्रो शब्दहरू मिल्दैन होला, हाम्रो टेक्निकल्ली हामीलाई त्यसरी सिकाएको पनि छैन, तर त्यो बोल्ने तरिका पनि खासमा त हामीलाई उहाँहरूले स्कुलिङ गराएको त हो कि बच्चादेखि नै हामीलाई एकदमै के भयो गयो सुनिन्छ नि होइन,
साइड टक नगरौँ।
के हुँदैन होइन, ठिक छ ठिक छ, केही पनि हुँदैन। अब ल ठिक छ, यस्तो छ, यो हाम्रो शब्द चयनहरू कतिवटा मिल्दैन होला क्या, तर हाम्रो ल्याङ्ग्वेज त हामीसँग त मिल्छ नि त, हाम्रो जेनेरेसनसँग त मिल्छ नि त होइन। फ्युचर भनेको हामी हो नि त। अनि त्यहाँ शब्द शब्द केलाएर मिलाइराख्नुपर्ने जरुरत छ जस्तो मलाई लाग्दैन क्या। आफ्नो इच्छा शक्ति र आफ्नो इरादा स्ट्रेट हुनुपर्छ क्या। नियत, हेलो, हाम्रो नियतमा खोट हुनु भएन क्या। पहिला पनि तपाईँको राजनीति बुझेको मान्छे त कति गएको थियो त, राजनीतिक शास्त्रमा पिएचडी गरेको मान्छे कति गएको थियो, कति कति वर्षको एक्सपिरियन्स गर्ने राजनीतिज्ञहरू जानुभएको थियो त। खै त भयो, बोलीले हुने होइन, वचनले हुने होइन, इरादाले, नेक इरादाले, आफ्नो देशप्रतिको मायाले केही गर्छु भनेर जाने मान्छेहरूमा चाहिँ हुँदो रहेछ यो। गलत गर्ने त गलत, अहिले पनि हामीलाई कतिवटा कुराहरू त आउँछ नि त, यो गलत गर्ने हो कि भन्ने कुराहरू आउँछ, तर गलत गर्ने रे भनेर त्यसपछि त्यसलाई कारवाही गर्ने चाहिँ हिम्मत चाहिँ राख्नुपर्छ। त्यसरी हुन्छ देश बनाउने तरिका भनेको चाहिँ। अब शहीद परिवार, घाइते भाइ बहिनीहरू, दाईहरू, साथीहरू, यो परिवार मेरो मुटुमा छ र तपाईँहरूको लागि मैले भनिरहेको छु, जस्तो सुकै व्यस्तता मेरो भए तापनि म समय दिनु तयार छु, म समय दिन्छु पनि। र मेरो फर्स्ट प्रायोरिटी हो त्यो। जहिले गएर मैले के भयो के भयो भनेर हरेक मन्त्रालयमा सुन्नु जानु होला तपाईँले, धेरै जस्तो मै गराएर आउँछु त्यहाँ कतिवटा कुरा मागहरू हाम्रो पुरा नभएको, यो खै त माग, यो किन भएछ छैन, यो किन गरेको छैन भन्दै कराउने मै नै हुन्छु। हामीलाई त्यही चाहेको थियो र कति कुरा गृह मन्त्रालयमा हुनुपर्ने कुरा त हामीले गरिरहेको छौँ, तर त्यही पनि कति ढिला भइरहेको होला, त्यसमा म क्षमा प्रार्थी पनि छु, क्षमा पनि माग्न चाहन्छु होइन। र यसलाई हामी चाँडोभन्दा चाँडो चाहिँ अब केही न केही चाहिँ अब हामीले रिजल्ट ल्याउँछौँ। फर इक्जाम्पल अहिले हामीले एउटा जेनजी र शहीद परिवारबाट रिप्रेजेन्टेटिभहरू राखेर एउटा समन्वय समिति बनाइदिएका छौँ, जसले गरेर हाम्रो पीडा हामीले मात्र बुझ्छौँ र कुनै ब्युरोक्रेटले बुझ्दैन भन्ने हिसाबले चाहिँ मैले त्यही अनुसारमा उहाँहरूसँग कुरा गरेर एकजना ब्युरोक्राट हाम्रो कर्मचारी राखिदिएर प्रक्रियाहरू विधि पद्धतिहरू अपनाउनै पर्यो, त्यसको लागि चाहिँ हामीले एकजना राखिदिएर बाँकी सबै हाम्रो 5जना चाहिँ शहीद परिवार र घाइतेबाट राखिदिएका छौँ। त्यो भएपछि हामीले भन्नु सकिन्छ, आफ्नो मुद्दाहरू आफूले राख्नु सकिन्छ, आफ्नो दुःखहरू आफूले कोर्नु सकिन्छ, त्यसमा समाधानहरू कोर्नु सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो समन्वय समिति बनाइदिएको, ताकि तपाईँहरूलाई गाह्रो नपरोस्। अब कतिजना भाइ बहिनीहरूसँग मैले भेट्न सकेको छुइनँ होला, तर तपाईँहरूले देखिराख्नु भएको छ कि यो 4 महिनामा मैले कामै गर्न पाएको छैन साँच्चीकै भन्नुपर्दाखेरि। कहिले के आन्दोलन भएको छ, कहिले के आन्दोलन भएको छ, कहिले मेरो माथि प्रश्न उठाएको छ, कहिले यो भएन, कहिले त्यो भएन, हरेकचोटि केही न केही भएको छ क्या। मैले कामै राम्रोसित गर्नु पाएको छैन, मैले नीति योजनाहरू बनाउने कति कामहरू छन् जुन चाहिँ मैले गर्नुपर्ने छ, तर हरेक नागरिक मेरो ढोकामा आउँदै गर्दा, ढकढक्दै गर्दाखेरि, आँसु झार्दै गर्दाखेरि त्यो पनि त मेरो कर्तव्य त हो नि त। त्यसमा नि मैले त केही न केही त हेर्नु पऱ्यो नि त। त्यसकै लागि तपाईँहरूले जिताएर पठाइदिनु भएको हामीलाई, त्यही भएर रिप्रेजेन्ट गरेर पठाउनु भएको। त्यो इज्जत पनि धान्नु छ। फेरि जेनजीको नेतालाई सुनेन भनेर फेरि हाम्रो सबैजना जेनेरेसनलाई धिक्कारलाई फेरि त्यो इज्जत त धान्नु पऱ्यो नि त। कस्तो खात्रो, कस्तो कस्तो खतरा नेता पठाएको छ ल हाम्रो आजकलको युवाहरूले, कस्तो खतरा मान्छे पठाएको छ त नेतामा, उनीहरूको रिप्रेजेन्टेसन कस्तो खतरा भन्ने नि एउटा सुन्नुहोस् न। सदनमा बोल्दै गर्दाखेरि जहिले पनि तपाईँले देख्नुहुन्छ म मनबाट मात्रै बोल्छु, धेरै भूमिका बाँध्दिनँ, मन पनि पर्दैन, आउँदैन आउँदैन, जरुरत पनि छैन जस्तो लाग्छ मलाई। त्यहाँ मलाई काम गर्नु पठाएको, भाषण गर्नु पठाएको होइन। र मेरो काम प्रष्ट छ, जहाँ आफ्नो नागरिक दुःखमा छ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने मेरो दायित्व, मेरो कर्तव्य हो। हरेक देशको हरेक कुनामा पुगेको छौँ, पुग्छौँ पनि। तर यो तीन तहको सरकार मिलेर गर्नुपर्ने कुराहरू आगामी दिनमा मेरो विचारमा स्थानीय सरकार र हाम्रो प्रदेश सरकार पनि एकदमै एक्टिभ भएर काम गर्नुहुन्छ होला भन्ने मेरो आशा पनि छ। उहाँहरूलाई पनि हाम्रो कुनै पनि प्रतिशोध हाम्रो यो आन्दोलनदेखि केही पनि छैन। We just want our country to be better, होइन, राम्रो होस् हाम्रो देश, ताकि आउनेवाला पुस्ताले चाहिँ जब मलाई सोध्छ र तपाईँहरूलाई सोध्छ कि हामी पनि एक टाइममा त बुढाबुढी त हौँला, त्यतिखेर सोद्धाखेरि यो देशको परिवर्तन र यो देश आज राम्रो हुन कसको कसको भूमिका थियो भनेर भन्दाखेरि छाती खुल्लाएर तिम्रै बाबाको लडाइँ र लडाइँले गरेर एउटा योगदानले गर्दा आज बनेको देशमा तिमी उभिन सकिरहेको छौ भनेर भन्न पाऊँ, छाती खुल्लाएर गर्व साथ भन्न पाऊँ। अब धेरै त भनिनँ, कतिवटा समस्याहरू हाम्रो छन् जसलाई पूर्ति गर्नुपर्ने छ, चाँडोभन्दा चाँडो गर्ने हाम्रो योजना पनि छ। म सबसे एक्टिभ छु यसमा। हाम्रो बहिनीहरू भाइहरू कतिजनाको अपरेसन पनि छ, त्यसको लागि समन्वय पनि गरिरहेको छौँ। प्रोस्थेटिक लेग्सहरू पनि छ, प्रोस्थेटिक हातहरू पनि छ। र मैले स्वास्थ्य मन्त्रीज्यूसँग कुरा गर्दाखेरि मैले नि के कुरा गरिरहेको छु भन्दाखेरि I want the best in the world भनेर भनेको छु मैले, त्यही नै भनेको छु मैले। मलाई यसमा कम्प्रोमाइज गर्नै छैन। जो मान्छेले हात गुमायो देशको लागि, जो मान्छेले ज्यान गुमायो, जो मान्छेले आफ्नो औँला गुमायो, खुट्टा गुमायो, उनीहरूको एउटा प्रोस्थेटिक लेग राज्य राख्न सक्दैन भने हामी किन सत्तामा आउनु, होइन भन्नुहोस् भनेर मैले भनेको छु। त्यही भएर यसमा I want the best भनेर मैले भनिरहेको छु। त्यही भएर अलिकति मलाई थाहा छ भाइहरू कतिजनाको गाह्रो परिरहेछ, घर परिवारमा गाह्रो छ। यसको लागि हामीले सरकारले, नेपाल सरकारले हामी सबैजना समन्वय गरिरहेछौँ। नसोच्नु होला अरू मन्त्रालयले समन्वय गरेको छैन भनेर नसोच्नु होला, उहाँहरूले पनि समन्वय गरिराख्नु भएको छ। तर यो हाम्रो नीति नियम कानुनले पनि टेकेर गर्नुपर्ने हुन्छ। त्यो नगर्दै गर्दाखेरि पछिपल्ट हामीलाई पनि गाह्रो हुन जान्छ, होइन। कानुन रुल अफ ल त फलो गर्नै पर्यो, होइन। त्यसलाई टेकेर हामीले केही काम गर्दाखेरि चाहिँ अलिक ढिला सुस्ती चाहिँ हुने रहेछ। तर त्यो ढिला सुस्ती भए पनि हाम्रो डेलिभरी चाहिँ हुन्छ। त्यही भएर विश्वास गर्नु पर्यो आफ्नो मन्त्रीहरूमाथि नि, आफ्नो दाईहरू भाइहरू बहिनीहरूमाथि पनि तपाईँहरू आफूले विश्वास पनि गर्नु पर्यो। र यो हाम्रो गाउँमा जसरी तिन चारजना यो राजनीति गर्नु खोज्ने जेन्जीहरू छन् नि, होइन, चेतावनी दिन चाहन्छु, हाम्रो रगतमाथि, हाम्रो बलिदानमाथि जो आन्दोलनमै नआएको मान्छेहरू छ रोडमा उभिनु उहाँहरूलाई सुहाउँदैन। उमेर समूह भनेको प्रिभिलेज होइन, इरादा हो। इरादा नेक हुनुपर्छ, त्यो हो मान्छे जेन्जी भनेको। जेन्जीको उमेर समूह परे भन्दैमा जाने होइन, उसको नियत के छ, देशप्रतिको उसको माया के छ, उसको योगदान के छ, र जसरी ऊ आन्दोलनमा आएको थियो कि थिएन त्यो पनि हामीले पहिचान गरेर मात्र हो म यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु र म त्यहाँ बोल्दै गर्दाखेरि चाहिँ म न्यायको पक्षमा उभिन्छु भनेर ठाडो शिर लाएर उभिन सक्ने मान्छेहरू चाहिँ हो, त्यसलाई चाहिँ भन्छ जेन्जी। हस्, धेरै धेरै धन्यवाद। मैले आफ्नो समय मैले दिएँ जस्तो लाग्यो। कति कुराहरू हामीले टाइम टु टाइम मिटिङ गरि नै रहेछौँ। अब सबैजनासँग म भेट्न भ्याउँदिनँ, किन तपाईँलाई पनि थाहा छ कति रेस्पोन्सिबिलिटिजहरू छ अहिले, कति कुराहरू हामीले गर्नुपर्ने छ, कति कुराहरूको जिम्मेवारी छ। त्यसलाई यो 5 years down the line हामीले काम गर्दाखेरि ल है गृह मन्त्रालयले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ देख्नुभयो त्यहाँ हाम्रो दाइले गर्यो भनेर भन्नुहोस्। हाम्रो मन्त्रीले पनि होइन कि हाम्रो दाइले गर्यो, होइन, हाम्रो दाइले गर्यो त्यहाँ ल हेर्नु भन्नु भयो। त्यो लाज होला कि भनेर डरले पनि के काम गरिँदो रहेछ। रातिको 2 बजे 3 बजे बिहान, मलाई टाइमको मतलब छैन, भोक प्यास मलाई मतलबै छैन, होइन, मलाई काम गर्नु छ, मलाई भाषणबाजी गर्नु छैन, आउँदा नि आउँदैन, चाहिँदा नि चाहिँदैन, होइन। त्यही भएर पनि तपाईँहरूको आशा र आशीर्वाद र साथको अपेक्षा गर्दै खतरा पो भयो क्या अलि त, राम्रो हुँदैछ, राम्रो हुँदैछ अहिले, बिस्तारै बिस्तारै राम्रो हुँदैछ। आज पनि राष्ट्रसभामा पनि त्यही भएको थियो कि, राष्ट्रसभा नि अब बोलिदिइहाल्यो होइन। अब तर त्यसमा नि अब हामीले भन्दै थियौँ नि त, अब त्यतिखेर उहाँहरूलाई अलिक अब उहाँहरू र हाम्रो बोली त मिल्दैन होइन, हाम्रो बोली त मिल्दैन, तर पनि म सकेसम्म चाहिँ उहाँहरूलाई अलिकति उहाँहरूको ल्याङ्ग्वेजमा बोल्ने प्रयास गर्छु म। त्यही पनि कहिले कहिले त अब युवा जोसमा फेरि गइहाल्छ फेरि होइन, अनि त्यही भएर उहाँहरू आज पनि दुखाएको थियो, मैले माफी पनि मागेँ, किनभने त्यो पनि फेरि संस्कार हो नि त, सच्याउनु पनि संस्कार हो नि त होइन। नत्र उस्तै घमण्डी भएको त म घमण्ड गर्छु, मैले जे भने भने म यसको स्ट्यान्ड गर्छु भन्ने त हुन्छ नि त होइन। तर त्यसमा नि हाम्रो युवा जमातहरू चाहिँ हामी आफूलाई आफूलाई परिपक्व बनाउँदै लान्छौँ भन्ने कुराहरू, उहाँहरू पनि हाम्रो उमेरभन्दा परिपक्व त थिएन नि त अभियसली, यो त बुझ्नु पऱ्यो नि त होइन। यो प्रुफ पनि हो, जेन्जीले छिटै सिक्छन् होइन, जेन्जीको दाइले जेन्जी छिटै सिक्छन् भन्ने चाहिँ होइन, उहाँ समीक्षा पनि गर्नु हुँदो रहेछ भन्ने रिप्रेजेन्टेसन पनि भयो। ए नयाँ पुस्ता चाहिँ यस्तो राम्रो सोचको रहेछ, यस्तो ओपन माइन्डेड रहेछ, न्यारो माइन्डेड, म यो कालोलाई सेतो भनेर यो सेतै हो भनेर बस्ने मान्छे चाहिँ छैन रहेछ आजकलको जेनेरेसन भनेर पनि बुझाउने सन्देश पनि दिइयो होइन। त्यही भएर जे भयो अब आफै अझै पनि हामी मिहिनेत गर्दै जान्छौँ। यसमा तपाईँहरूले मलाई 100%को लागि अपेक्षा गर्नुभएको छ भने मैले त्यसमा 200% म दिएर जान्छु। कति कुरा हाम्रोबाट कमी हुँदै गर्दाखेरि समन्वय गर्नु आफ्नो लिडर्सहरूसँग, उहाँहरूसँग समन्वय गर्दै गर्दाखेरि सजिलो पनि हुन्छ। कहाँ समस्या पऱ्यो, के समस्या पऱ्यो भने त्यसको लागि सम्बोधन गर्दै जान्छु। र यसपालि चाहिँ तपाईँहरूलाई एउटा छ, एउटा उखान पनि छ, आशा गर्नु भर नपर्नु, अह त्यस्तो हुँदैन कि आशा पनि गर्नु भर पनि पर्नु। यसमा